हेलो एन्ड नमस्ते, welcome to my another vlog. अहिले चाहिँ हामी माता वैष्णोदेवी दर्शनको लागि जाँदैछौँ। यो आइडी कार्ड बनाइसकेको छौँ हामीले, रजिस्ट्रेसन भइसकेको छ हाम्रो। अब हामी यहाँ यो गाडीमा चढेर बाँधगङ्गा भन्ने ठाउँसम्म जाँदैछौँ। त्यहाँबाट चाहिँ हाम्रो पैदल यात्रा सुरु हुन्छ। आउनुहोस्, भिडियोलाई यहीँबाट सुरु गरौँ। बाँधगङ्गा आइपुगेर यहाँ अब यहाँ एउटा चेक इन हुन्छ, एक्सरेहरू, ब्यागहरू एक्सरे गर्छ, सबैको चेक इन हुन्छ। अनि त्यसरी अब उकालो बाटो सुरु हुन्छ। गाडीले चाहिँ हामीलाई यहाँ माथितिरसम्म ल्याएर छोड्यो। अब यहाँ चेकिङहरू गरेर हामी अब अगाडि बढ्छौँ। खाजासाजा खान्छौँ, भोक लागिरहेको छ, बिहानदेखि केही खाएको छैन। अहिले चाहिँ टाइम भनेको 12 बजेर 25 मिनट गएको छ हाम्रो। अब हिँडाइ यहाँबाट सुरु हुँदैछ, हेरौँ कति बजी माथि पुगिन्छ। हामी चाहिँ त्यहाँ तल खाजासाजा खायौँ। अब यहाँदेखि उकालो माथि वैष्णोदेवी दर्शनको लागि लाग्दैछौँ। जम्मा 13 किलोमिटर हिँड्नुपर्छ यो बाटोमा चाहिँ। अहिलेसम्म 2 किलोमिटर जति हिँड्ने होला, अझै 11 किलोमिटर हिँड्नुपर्छ। गर्मी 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 नै मौसम छ। हामी चाहिँ लगभग 25देखि 30% बाटो हिँडिसक्यौँ जस्तो लाग्दैछ, अझै धेरै पनि हिँडे जस्तो लाग्दैछ। अहिले चाहिँ भनेको 2 बजेर 15 मिनट गएको छ। एक घन्टा डेढ घन्टा जति भयो हामी हिँड्न थालेको। अब 5 बजे चाहिँ पुगिन्छ भन्ने आश छ। हेरौँ कति बजी पुगिन्छ। आज पनि मैले त्यो पोहोर आउँदाखेरि लिएको सर्टकट लिएको छु फेरि। यहाँको यो तेर्सो बाटो छोडेर यो ठाडो सर्टकट लिएको छु। त्यो हो, धेरै छैन, छ राम्ररी नै, त्यत्रो टेन्सन छैन। गर्मी चाहिँ भइरहेछ, घाम यस्तो लागेको छ, यस्तो लागेको छ, पसिनाले सबै जिउ भिजिसक्यो। अलि 3.5 घन्टा हिँडेर हामी चाहिँ मन्दिर देखिने ठाउँ आइपुगेको। यो पर यो मन्दिर हो। अब त्यहाँनिर चाहिँ मोबाइल लिएर जान पाइँदैन, ओह्राइराख्नुपर्छ। त्योभन्दा यहीँबाट देखाइरहेको यही हो मन्दिर। ठ्याक्कै 3.5 घन्टा हिँडेर हामी यहाँ आइपुगेको छौँ। अब यहाँबाट आधी घन्टामा चाहिँ हामी मन्दिर पुग्छौँ। अब यहाँबाट ठ्याक्कै 1 किलोमिटर बाँकी छ। हामी चाहिँ दर्शनहरू सबै सकिएर तल कटरातिर फर्किँदैछौँ। एकदमै चिसो छ मौसम। हामी चाहिँ अलिक अगाडि नै फर्केको थियौँ। 6 बजेर 10 मिनट गएको थियो मन्दिरबाट हिँड्दा। अहिले चाहिँ 6:45 भयो। लगभग 3-4 किलोमिटर चाहिँ हामी तल आइसकेको छौँ। अब यहाँबाट हामीलाई अरू लगभग 2-2.5 घन्टा जति लाग्छ होला तल होटल पुग्नलाई। आजको हाम्रो बसाइ चाहिँ फेरि तल गएर कटरामै हुन्छ। यात्रा रमाइलो छ, जाडो एकदमै धेरै छ, 10 डिग्री टेम्परेचर छ यहाँको होइन, चिसो छ, मजाको चिसो भइरहेछ। हामी चाहिँ लगभग आधी आइपुगेको छौँ। अहिले चाहिँ 7 बजेर 40 मिनट गएको छ भनेपछि लगभग 1.5 घन्टा जति लाग्छ हामीलाई आधी आइपुग्न। अब 1.5 घन्टामा तल पुगिन्छ होला। मजाले हिँड्दैछौँ। आशिष चाहिँ अलिक हिँड्न सकेको छैन, हामी तिनजना त दौडिरहेछौँ पुरै रमाइलोसँग। अब 1.5 घन्टादेखि 2 घन्टा भनौँ न, होटल 2 घन्टामा चाहिँ, अबको 2 घन्टामा चाहिँ होटल पुगिन्छ होला। भने चाहिँ 10 बजीतिर होटल पुग्छौँ हामी। चिसो चिसो छ मौसम, खुट्टा हल्का दुखे जस्तो भइरहेछ, अरू त बाँकी सबै ठिक छ, मजा आइरहेछ। दोस्रोचोटि वैष्णोदेवी दर्शन गरेर धेरै रमाइलो भयो। हामी चाहिँ गलेर यहाँ पुरै मसाज गरेर बसिरहेछौँ। यहाँ चाहिँ फुल बडी मसाज 30 रुपियाँ अरे, मजा आइरहेछ। यस्तो पुरै पछाडि यहाँ चलाइरहेछ है, यसरी यस्तो मस्त भइरहेछ। अनि खुट्टामा पनि तल, यहाँ खुट्टा पनि तल छ, मजा आइरहेछ जे होस् मसाज गर्नलाई। राहुल कस्तो भइरहेछ त? विशाल दाई कस्तो भइरहेछ त? आशिषलाई पनि सोध्नु पऱ्यो, आशिष कस्तो भइरहेछ त मसाज गरेर?
म त अझै एकचोटि 15 मिनट थप्ने हो।
त्यस्तो काम हुँदैन भाइ, भ्याइँदैन, ढिलो भइसक्यो, होटल पनि पुग्नुपर्छ, भात खाएको पनि छैन, भोक लागिरहेछ। त्यो हुँदा मसाज दामी भइरहेछ। फाइनल्ली 4 घन्टा हिँडेर हामी तल फेरि कटरा आइपुगेको छौँ। यहाँनिर हाम्रो गाडी चाहिँ यहाँ मासतिर आउँछ। हामीले चाहिँ त्यो होटलकै प्याकेजमै सबै गाडीले यहाँ छोड्ने लाने, भोलि अनि रेलवे स्टेसन पुऱ्याउने सबै कुराहरू त्यसैमा इन्क्लुड गरेको थियो। 1000 रुपियाँ लागेको थियो हामीलाई रुमको चाहिँ। अनि बाटोमा त्यो हामी मसाज गर्दै थियौँ, त्यो मसाज चाहिँ नगर्नु, त्यहाँ मसाज गरेर झन् हिँड्न नसकिँदो रहेछ, त्यो शरीरलाई रेस्ट पुग्दो रहेछ, अनि झन् खुट्टा कक्रे जस्तो भएर हिँड्न गाह्रो भयो। हामी त त्यहाँदेखि झन् मुस्किलले तल झऱ्यौँ, अझै गाह्रो भयो आउनलाई। त्यो हुँदा त्यो मसाज चाहिँ नगर्नु। अब यहाँ मासतिर हामीलाई गाडीले यहीँ मासतिर छोडेको थियो, त्यो लिन आउँदैछ गाडी। अब हामी गाडी चढ्छौँ अनि होटलतिर लाग्छौँ।
फाइनल्ली हामीलाई चाहिँ होटलबाट गाडी लिन आइसकेको छ। अब हामी होटल जाँदैछौँ। अब यहाँबाट 10 मिनटको बाटो हो, त्यसबाट त होटल पुगिन्छ। यस्तो भोक लागेको छ, मस्त खाना खाने हो अनि सुत्ने हो, पुरै गाह्रो भइसक्यो। हामी चाहिँ हिजो राति नै यहाँ होटल आइपुग्यौँ। हामी बसेको होटल चाहिँ यही हो। आज हामी यो होटलबाट निक्लिँदैछौँ। आज चाहिँ हाम्रो यहाँबाट अब कश्मीरको यात्रा हुँदैछ। हामी बेलुका गएर श्रीनगर बास बस्छौँ। त्यो हुँदा यो भिडियोलाई म यहीँ इन्ड गर्दैछु। तपाईँहरूले यो भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने भिडियो लाइक गरिदिनु होला। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल सब्सक्राइब बटनमा क्लिक गरेर च्यानलको फ्यामिलीको हिस्सा बन्नुहुन्छ। हस् त, बाई बाई।